हामीले घर बदल्छौँ, सम्बन्ध बदल्छौँ, साथीभाइ बदल्छौँ, तर पनि हामी खुसी हुन सक्दैनौँ, किनकि सबै बदलेर पनि हामीले आफूलाई बदल्न बिर्सिन्छौँ। बुढो मान्छे विगतमा जिउने गर्छ, त्यसैले ऊ दुखी हुने गर्छ। जवान मान्छे भविष्यमा जिउने गर्छ, त्यसैले ऊ तनावमा हुने गर्छ। तर एउटा बच्चा सधैँ वर्तमानमा जिउने गर्छ, त्यसैले त ऊ सधैँ खुसी हुने गर्छ। जब हदभन्दा धेरै पीडा हुन्छ तब मान्छे रुँदैन, बस मौनतामा छचल्किन्छ। मूल्य पानीको होइन, तिर्खाको हुने गर्छ। रेसमा दौडिने घोडालाई त यो थाहा हुँदैन कि जित के हो भनेर, किनकि घोडा त बस उसको मालिकले दिएको दुःखले गर्दा दौडिने गर्छ। त्यसैले जब हामीलाई जीवनमा दुःख आउँछ तब यो सम्झिनु पर्छ कि हाम्रो मालिकले हामीलाई जिताउन खोजिरहेको छ। समस्या जति नै ठुलो भए पनि यस्तो हुन सक्दैन कि त्यसको समाधान नहोस्, किनकि रात जति नै अँध्यारो भए तापनि सूर्यलाई उदाउनको लागि रोकेर राख्न सकिँदैन। दियो बोल्दैन, किनकि उसको प्रकाशले उसको परिचय दिने गर्छ। त्यस्तै गरी हाम्रो पनि शब्दले होइन, हाम्रो कर्मले परिचय दिने गर्छ। यदि जीवनमा खुसी पाउनु छ भने मान्छेले भनेको कुरालाई मनमा लिन छान्नुपर्छ, किनकि दुनियाँमा खोट लगाउने मानिसको कमी छैन। आफ्नो दुःखलाई आफैभित्र राख्नुपर्छ, किनकि दुनियाँमा हाम्रो दुःखलाई रोइ रोइ सुन्छन् र हाँसी हाँसी दुनियाँलाई सुनाउने पनि गर्छन्। सम्बन्ध कहिल्यै पनि सुन्दर रूप र मिठो बोलीले टिक्दैन। सम्बन्ध त अटुट विश्वास र निस्वार्थ मायाले टिक्छ। हामी दुनियाँको हरेक मान्छेलाई जित्न सक्छौँ, तर एउटा मान्छेलाई कहिल्यै पनि जित्न सक्दैनौँ, जो हाम्रो खुसीको लागि जानी जानी पनि आफै हार्ने गर्छ। मान्छे त त्यो हो जसले अरूको दुःखलाई पनि महसुस गर्न सक्छ, किनकि आफ्नो दुःख मात्र त जनावरले पनि महसुस गर्छ।